दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषमा आज हामी महामारीको रूपमा फैलिँदै गएको नोभल कोरोना भाइरसको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। चीनको हुबे प्रान्तबाट सुरु भएको नोभल कोरोना भाइरसको संक्रमण यति बेला विश्वका 2 दर्जन भन्दा मुलुकमा फैलिसकेको छ। यसको संक्रमणबाट करिब 1400 जना नागरिकहरूको ज्यान गइसकेको छ भने 60,000मा यसको संक्रमण देखिएको छ। नेपालमा पनि भाइरस भित्रन्छ कि भन्ने एक किसिमको डर पनि फैलिरहेको छ। खासमा कोरोना भाइरस के हो, यसबाट कसरी सजग रहन सकिन्छ र संक्रमण फैलिहाल्यो भने यसको व्यवस्थापनका लागि शुक्रराज ट्रपिकल अस्पतालले के कस्ता गृह कार्य गर्दै आइरहेको छ, यस विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
कार्यक्रमको सुरुवात खासमा कोरोना भाइरस के हो यहीबाट सुरु गरौँ।
कोरोना भाइरस एउटा ग्रुप अफ भाइरस भन्छौँ हामीले, कोरोना भाइरसहरूको, जसमा विभिन्न प्रजातिहरू छन् र थिए पहिला। यसमा चाहिँ विशेष गरेर यो अहिलेको नयाँ कोरोना भाइरसको जुन प्रजाति छ यो सातौँ हो। यो छवटासम्म त पहिले नै थियो। छवटामा चाहिँ जुन चारवटा छ, चारवटा चाहिँ सामान्यतया नेपालमा पनि देखिएको हो। भनेको मतलब नेपालको लागि कोरोना भाइरस कुनै नौलो रोग थिएन, तर यो अहिले नयाँ भएको हुनाले यसकै प्रजाति अन्तर्गत नयाँ भइदिएको हो। यसमा अर्को दुईवटा विशेष गरेर हामीले नामै लिनुपर्दा दुईवटा कोरोना भाइरस चाहिँ विशेष विश्वको लागि चासो थियो, भएको थियो। त्यो भनेको चाहिँ एउटा सार्स कोरोना भाइरस, त्यो सन् 2002 2003तिर चिनमै देखिएको थियो र तत्पश्चात चाहिँ सन् 2012तिर चाहिँ साउदी अरेबियामा चाहिँ मर्स कोरोना भाइरस देखाएको थियो। मर्स कोरोना भाइरसको मृत्युदर झन्डै 35% हाराहारीमा छ, त्यो भनेको धेरै नै हो। भने सार्सको चाहिँ प्रतिशत लगभग लगभग 9.5-10% हाराहारीमा थियो, छ होइन। त्यसरी हामीले गर्न सक्छौँ। र अहिले देखिएको जुन कोरोना भाइरस यो यिनीहरूभन्दा बेग्लै र नितान्त फरक भएको हुनाले, नयाँ प्रजाति भएको हुनाले यसलाई नोभेल कोरोना भाइरस भनेर दियो। अझ अर्को भाषामा भन्दाखेरि 2019 नोभेल कोरोना भाइरस भनेर भनेको थियो। तर अहिले एक दिन अगाडि मात्र यसलाई चाहिँ यो रोगलाई कोभिड-19 को नामले दियो। अब यो रोगको नाम हो, यसलाई के नाम दिने भन्दा तर सङ्क्रमण चाहिँ अब सार्स कोरोना भाइरस 2 भनेर दिएको छ, त्यो चाहिँ इन्फेक्सन भयो। र यसको रोगलाई चाहिँ हामीले सम्बोधन गर्ने बेला चाहिँ कोभिड-19 भनेर चाहिँ सम्बोधन गर्ने भनेको चाहिँ, यद्यपि योभन्दा अगाडि नोभेल कोरोना भनेर एकदमै धेरै नै मान्छेले बुझ्ने भएको हुनाले सायद हामीले नोभेल कोरोना भाइरस भनेर चाहिँ भन्छौँ होला।
हजुर, हुन त रुगाखोकी लाग्यो भने चाहिँ अथवा यस्ता किसिमका लक्षणहरू देखियो भने कोरोना भाइरस हो कि भन्ने चाहिँ आशंका गर्न सकिन्छ भनिरहँदा यसका अलावा चाहिँ कोरोना भाइरसका लक्षणहरू चाहिँ के के छन् यसबारे पनि बताइदिनुहोस् न।
यो यसमा अहिले नेपाल सरकार विश्व स्वास्थ्य सङ्गठनले नै तिनवटालाई मुख्य मानेको छ। त्यो भनेको चाहिँ उच्च ज्वरो आउनु, त्यो भनेको चाहिँ 100.4 डिग्री फरेनहाइट, र श्वास प्रश्वासमा कठिनाइ हुनु र रुगाखोकी लाग्नु। अलिकति यहीँनिर गएर चाहिँ मानिसहरूमा त्यो जुन पछिल्लो मैले जुन लक्षणको कुरा हेरेँ त्योसँग चाहिँ अहिले जुन फैलिरहेको रुगाखोकी, मौसमी रुगाखोकी र मौसमी फ्लूसँग धेरै मिल्दोजुल्दो भएको हुनाले अहिले मानिसहरूमा चाहिँ एक प्रकारको रुगाखोकी लाग्ने बित्तिकै कतै मलाई कोरोना भाइरस त होइन भन्ने एउटा छ। तर एउटा कुरा के याद गरौँ भन्दाखेरि कोरोना भाइरस नेपालमा व्यापक छैन, एउटा देखिएको थियो, त्यो पनि ठिक भएर गइसकेको अवस्था भएको हुनाले हालमा चाहिँ फ्लू, मौसमी फ्लू अथवा मौसमी रुगाखोकी देखिएको हुनाले चाहिँ सामान्यतया चाहिँ जुन ठाउँमा अहिले देखिरहेको होला, देखिनेवाला छ, त्यो चाहिँ सामान्यतया त्यो हुन्छ। पक्कै पनि अब चिनको हुबे प्रान्तमा अब जस्तो एकदम हजारौँ हजारौँ सङ्क्रमित गरेछ भने त अब त्यो पनि र त्यो पनि दुवैलाई चाहिँ अब ध्यानमा राखेर पहिला रोग निदान गर्नु पऱ्यो, त्यही अनुसार उपचारतिर लाग्नुपर्ने हुन्छ।
हजुर,
यसरी चाहिँ हामीले हेर्न सक्छौँ।
हुन त हालसम्म 60,000 मानिसमा चाहिँ यसको संक्रमण फैलिसकेको जानकारी मिडियाहरूमा पनि आइसकेका छन् भने नेपाल सरकार अथवा स्वास्थ्य मन्त्रालयले पनि नेपाली नागरिकमा पनि नेपालमा पनि एकजनामा चाहिँ संक्रमण भएको चाहिँ घोषणा गरेको थियो। यदि यसको संक्रमण भइहाल्यो भने चाहिँ अथवा यसबाट चाहिँ कसरी सजग रहने त?
यस्तो छ, अब पहिलो कुरो त सजग र सतर्कता अपनाउनुपर्छ भन्ने गरेको छु। यो किन भने भन्दाखेरि विश्वको धन्य धन्य 2 दर्जनभन्दा बढी देशहरूमा पुगिसकेको अवस्था छ र चीनमा पनि विभिन्न प्रान्तहरूमा पनि यो देखियो भन्ने कुराहरू आइसकेको हुनाले र यो सबैको मुख्य कारक चाहिँ अहिले मानिसको आवतजावत मुख्य रहेछ। र नेपालमा पनि अब पछिल्लो वर्षदेखि चिनिया पर्यटकहरू आउने क्रम बढ्दछ र गएको वर्षको चाहिँ तथ्याङ्क हेर्ने हो भने चीन दोस्रो ठुलो देश हो जहाँबाट पर्यटकहरू बढी आउँछ। मैले यहाँ मात्र रोक्न खोजेन, यहाँ हामी स्वयं आफै नेपालीहरू पनि पछिल्लो वर्षदेखि विद्यार्थीको रूपमा होस् या व्यवसायिक रूपमा होस् या भ्रमणको रूपमा होस् जाने क्रमहरू बढ्दो रूपमा छ। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ पक्कै पनि अब अमेरिका जस्तो जुन 7 समुद्र पार देश छ त्यहाँसम्म पुग्छ भने हाम्रो देशमा नआउला भन्न सकिँदैन। यो विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको कुरा हो। त्यसलाई नै मनन गर्ने हो भने नेपाल पक्कै पनि एउटा नजिकको छिमेकी देश भएको हुनाले र मानिसको आवतजावत अलिक बाक्लिदो, हरेक वर्ष बाक्लिदो क्रममा रहेको हुनाले यसको चाहिँ अब जोखिम त छ नै। तर जोखिम छ भन्ने बित्तिकै अहिले पनि मैले भनिहालेँ लक्षण त्यो जुन सुरुमा मैले भने त्यो देखिने बित्तिकै तर्सिहाल्नु पर्दैन। किन त्यस्तो भने भन्दाखेरि चाहिँ अहिले पनि नेपाल त्यस्तो एकदमै महामारी अथवा प्रकोपको रूप लिएको पनि होइन, एउटा देखिएको थियो, त्यसपछि चाहिँ देखिएको छैन। मैले यो भन्दै गर्दाखेरि चाहिँ फेरि देखिँदै देखिँदैन हामी वास्ता नगर्ने हो कि भन्ने पनि होइन। मैले फेरि भने मान्छेको आवजावत देश नजिक भएको हुनाले चाहिँ हामी पक्कै पनि सतर्कता अपनाउनु पर्ने चाहिँ हुन्छ।
हजुर, केही दिन अगाडि मात्र सिन्धुपाल्चोकमा चाहिँ एकै गाउँका धेरैजना व्यक्तिहरू बिरामी हुँदा र यसै गरी हुम्लामा पनि एकै गाउँका धेरै स्थानीयहरू बिरामी हुँदा त्यहाँ पनि कतै कोरोना भाइरस हो कि भन्ने एक किसिमको त्रास अथवा डर पैदा भइरहेको अवस्थामा आम नागरिकले मौसमी रुगा खोकी अथवा कोरोना भाइरसबारे चाहिँ कसरी थाहा पाउने अथवा?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अहिले सबैजना अब हामी कहाँ आउने पनि त्यही हो, त्यही प्रश्न लिएर आउँछ। म रुगा खोकी लाग्यो, नाकबाट पानी भयो, खोकी लाग्यो, म के गर्ने, कोरोना हो कि भनेर आएको। किनभने एउटा चिनिया पर्यटक अथवा चिनबाट फर्केर आएको व्यक्ति त्यहाँ बाटोमा हिँड्थे, त्यही कारणले पो हो कि भन्ने छ। यो एक प्रकारको भ्रमहरू चाहिँ सृजना भएर देखिन्छ। र अहिले भर्खरै हामीले यहाँ जुन ठाउँहरूको कुरा गर्नुभयो होइन, त्यो ठाउँमा जुन देखिएको थियो त्यो चाहिँ अब हाम्रो सिजन अनुसार हरेक वर्ष देशका विभिन्न ठाउँमा देखिन्छ नै। यो कोरोनाको नामै नसुनेको भए पनि यो देखिनेवाला नै थियो र यो हरेक वर्ष यही सिजनमा एकपटक देखिन्छ। योभन्दा अगाडि हामीले पनि धेरै पटक रुगाखोकी र फ्लूबाट बच्ने भन्ने कुराहरू गर्थ्यौँ र यो सायद कोरोना भाइरस नभनेको, कोरोना भाइरसको बारेमा जानकारी नभएको भए, यो कोभिड-19 को बारेमा अहिले जानकारी नभएको भए सायद हामीले अहिले चाहिँ तपाईँ हामी यहाँ बसेर चाहिँ फ्लूबाट कसरी बच्ने भन्ने कुराहरू गर्थ्यौँ होला। त्यसले गर्दाखेरि अब स्वाभाविक रूपमा अब धेरै ठाउँमा प्रचारहरू बढी भएको हुनाले चाहिँ हरेक मान्छेलाई चाहिँ यो लाग्यो भने मर्छ कि भन्ने एक प्रकारको जुन छ मनमा डर छ, त्यो चाहिँ छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ जो जहाँ पनि रुगाखोकी लगाएर गाउँै थला पऱ्यो भने चाहिँ पहिला उनीहरूको दिमागमा चाहिँ कतै कोरोना पो हो कि अथवा त्यसको कारण स्रोतहरू खोज्ने कोसिस गर्छन्, तर त्यो त्यस्तो होइन। र अहिले जुन देखिएको र भनिएको जुन ठाउँहरू छ त्यो ठाउँमा चाहिँ उहाँहरूको जुन लक्षणहरू जुन छ र भ्रमण इतिहासहरू हेर्ने हो भने चाहिँ त्यस्तो चाहिँ म देख्दिनँ। जस्तै सिन्धुपाल्चोककै कुरा गर्दाखेरि पनि अब त्यहाँ नाका त छ, तर नाका चाहिँ धेरै समय अगाडि नै बन्द गरेको हुनाले चाहिँ त्यहाँबाट आवजावत छैन जस्तो लाग्छ मलाई। र मलाई यति चाहिँ के थाहा छ भन्दा काठमाडौँ लगायत विभिन्न ठाउँमा चाहिँ फ्लू सङ्क्रमित चाहिँ यो कन्फर्म गरिएको छ। त्यसले गर्दा हामीहरूको आवत जावत अनि हाम्रो यो जुन अस्पताल यो काठमाडौँमा चाहिँ विभिन्न ठाउँहरूबाट एक्कासी धेरै मान्छेहरू बिरामी भएको योभन्दा अगाडि 2-3 हप्ता अगाडि पनि मैले देखाएको थिएँ काठमाडौँमै। तर उहाँहरू पनि त्यही शङ्का गरिरहेको थियो। त्यो शङ्का गर्नुको एउटै कारण थियो, त्यहाँ कोही चिनियाहरू चाहिँ आवत जावत गर्थ्यो भन्ने कुरा थियो। त्यसले गर्दाखेरि कतै कोरोना हो कि भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। तर चेक गर्दाखेरि इन्फ्लुएन्जा ए देखियो। भनेको मतलब अहिले चाहिँ हेर्ने हो भने यो यथास्थिति वस्तुस्थितिलाई अहिले मनन गरेर हेर्ने हो भने चाहिँ फ्लू मजाले छ, धेरै मान्छेहरू ख्याक र खुक गरेका छन्, त्यो म सही छु। तर यहाँ अर्को चाहिँ जुन हरेक पटक चाहिँ जुन सामाजिक सञ्जालबाट जुन एउटा बाढी भन्छु मैले, त्यो बाढीमा चाहिँ मान्छे ढले पनि कोरोनाले यस्तो गर्छ अथवा मान्छे मरिरहेको छ भने त्यो कोरोनै हो, कहाँ के गरे रे कसो गरे भन्ने जुन एउटा छ र हरेक दिन जस्तो चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको हेर्ने तर उपचार भएको चाहिँ हामीले नहेर्ने। म त कतिसम्म भन्छु भन्दा नेपालमा आएको जुन थियो त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ विश्वकै लगभग लगभग पहिलो देशहरूमध्येमा नेपाल पनि पर्छ जसले चाहिँ कोरोना भाइरस, नोभेल कोरोना भाइरसको उपचार गर्यो।
हजुर।
अब तर यो भन्दै गर्दाखेरि अब सबै गर्छ त्यो डराउनु पर्दैन, मैले भन्न खोजेन, हामी सतर्क रहनुपर्छ। तर पनि त अब उपचार भनेको चाहिँ हामीले सबै लक्षणको आधारमा होइन, उहाँहरूलाई जटिलतातिर नजाओस् भनेर उपचार गर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जुन ठाउँ छ त्यो ठाउँमा देखेको त लगभग लगभग मैले रुगाखोकी नै फ्लू नै होला, यद्यपि त्यसको चाहिँ नतिजा आउन बाँकी नै होला, तर त्यसको जुन रोगको जुन प्राकृतिक जुन छ, प्राकृतिक रूपमा जुन हामीले हेर्छौँ नेचुरली नै, त्यो हेर्दाखेरि चाहिँ मेरो आफ्नो अनुभवले, वर्षौँको अनुभवले चाहिँ कोरोनै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर, जुन चाहिँ नोभल कोरोना भाइरस चाहिँ हावाबाट बढी सर्छ भन्ने जुन कुरा छ होइन, यस अलावा चाहिँ अन्य यसका चाहिँ सर्ने तरिकाहरू चाहिँ के छन्? एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ कसरी सर्ने गर्छ?
अब यो दुई प्रकारले हेर्छु। खास गरी चाहिँ यसको सर्ने तरिका र बच्ने उपाय चाहिँ इन्फ्लुएन्जाबाट लिएको छ, फ्लू। म कसरी भन्छु भन्दाखेरि चाहिँ त्यहाँ एउटा थप दुईवटा चिज मात्र छ, जहाँ चाहिँ पशुपक्षीको नजिक नजानुहोस् आवश्यक नपरेसम्म, र पशुपक्षी अथवा कुनैको मासुहरू पकाउँदा राम्रो पकाउनुहोस्, थप दुईवटा छ। बाँकी सबै फ्लूबाट कसरी बच्ने भन्ने छ। र यसले नै देखाउँछ कि यो नोभेल कोरोना भाइरस कोभिड-19 चाहिँ कसरी सर्छ भन्ने त्यसलाई हेर्नुपर्ने हुन्छ। बच्ने उपाय नै सर्ने उपायलाई रोक्ने होइन। त्यो हेर्ने हो भने चाहिँ तपाईँको मास्क, यो हातहरू राम्रोसँग धुने होइन, सकेसम्म सार्वजनिक स्थलहरू नजाने, हातलाई नाकमुख आँखामा घरिघरि नलग्ने, हात नमिलाउने र व्यक्तिगत सरसफाइ र कोही खोकिरहेछ भने नजिकको चाहिँ डिस्टेन्स नराख्ने भन्ने कुराहरू जुन छ त्यो चाहिँ पहिला फ्लूमा पनि भनिने गरेको थियो, अहिले पनि त्यही भनिने गरेको छ। किन भन्दाखेरि चाहिँ जुन यो सर्ने जुन तरिका छ यो चाहिँ अलिक नजिकको सम्पर्कमा कसैले खोकेर सर्ने भन्ने छ अहिलेसम्म। तर म यति भन्दै गर्दाखेरि चाहिँ जुन कोभिड-19 भाइरस यो जुन छ यो चाहिँ अनुसन्धान हुन धेरै बाँकी छ। नयाँ प्रजातिको भाइरस हो, त्यसले गर्दाखेरि यो अलिकति इन्ट्रेस्टिङ पनि छ। धेरै मान्छे सङ्क्रमित भयो भन्ने छ। स्ट्याटिस्टिक मोडलबाट चाहिँ 2.6 औसतमा 2.6 एकजनाले झन् झन् तिनजनालाई सार्न सक्छ भन्ने कुराहरू पनि आयो। यथावत थुप्रै कुराहरू छ। त्यसलाई मनन गर्ने हो भने वास्तवमै यो कसरी सर्छ, यो बाहेक अरू पनि छ कि कारण भन्ने कुराहरू यहाँ हामीले सोच्न आवश्यक छ जस्तो लाग्छ। तर त्यो आफैमा त्यो विभिन्न नयाँ नयाँ जुन जानकारीहरू छ त्यो आउन बाँकी नै छ। जस्तो उदाहरणको लागि स्रोत कहाँ हो भन्दाखेरि कतै सर्प हो कि भन्ने कुरा आयो र पक्कै पनि त्यो एकदम प्रारम्भिक नतिजा थियो र अहिले विभिन्न अरू जनावर पनि रहेछ भन्ने कुराहरू देखाएर चाहिँ यो अनुसन्धानको पाटो भयो। यद्यपि यसको चाहिँ जुन रिजर्भवायर छ, जुन रहिरहने यो भाइरस, यो चाहिँ चमेरा हो भन्ने कुरा पनि आएछ। तर त्यो चमेराबाट इन्टरमिडिएट होस् भन्ने चाहिँ जुन जनावरमा आउने, जनावरबाट चाहिँ मान्छेमा आउने र मान्छेसम्म मात्र यो रोकिएन, यो मान्छेबाट मान्छेमा सर्न थालेपछि यसले विश्वको नै ध्यान आकृष्ट गरेको। किन भन्दाखेरि यो मान्छेबाट मान्छे सर्नु भनेको चाहिँ सबैभन्दा अलिकति सिरियस पाटो हो र मलाई जहाँसम्म लाग्छ यसै कारणले गर्दाखेरि चाहिँ इन्टरनेसनल हेल्थ इमर्जेन्सी पनि डब्लुएचओले लागू गर्नु परेको अवस्था चाहिँ त्यो हो।
हजुर, जति पनि सोसल मिडियाहरूमा चाहिँ कोरोना भाइरसको विषयलाई लिएर अतिरञ्जित कुराहरू आइरहेका छन् र समाजमा पनि कोरोना भाइरसलाई लिएर चाहिँ फरक किसिमका गतिविधिहरू हामीले देख्न सकिन्छ होइन। केही दिन अगाडि पनि सरकारले चीनबाट फर्काइसकेका नेपाली विद्यार्थीहरूलाई क्वारेन्टाइन कहाँ राख्ने भनेर चारवटा क्वारेन्टाइनहरू चाहिँ चयन गरिसक्दा भक्तपुरको चाहिँ खरीपाटीमा पनि त्यहाँ त्यस क्षेत्रका स्थानीयहरूले चाहिँ विरोध जनाइरहेका थिए। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यो अब मैले त अब भन्दै गरेँ, अब यो सर्ने यसरी जुन जुन मन लाग्यो त्यही अथवा यति टाढा टाढा बसेर सर्ने भन्ने हुँदै होइन। त्यसले गर्दाखेरि चाहिँ जब एउटा निश्चित ठाउँ निश्चित समयको लागि कोही व्यक्तिहरू बस्दैछन् भने अब एउटा व्यवस्थापन, किन भन्दाखेरि त्यहाँ त पक्कै आर्मी पुलिसहरू हुन्छ होला पक्कै पनि होइन, उनीहरू आवत जावत गर्ने जुन आवत जावतको जुन त्यहीँ नै रिस्ट्रिक्सन गर्ने हो। क्वारेन्टाइन भनेको चाहिँ अब आइसोलेसन भनेको चाहिँ त्यहाँबाट बिरामी देखियो भने बल्ल अस्पतालमा लगेर आइसोलेसन वार्डमा राख्ने हो, त्यो चाहिँ उपचारै भयो। तर त्यो क्वारेन्टाइन राख्ने भनेको सङ्क्रमित होइन, फेरि एकचोटि राम्रोसँग बुझौँ, ती सङ्क्रमित होइन, तर त्यो त्यस्तो ठाउँबाट आएका हुन् जुन ठाउँबाट चाहिँ सम्भावना बोकेका, अब कतै सङ्क्रमित पो भयो कि भनेर चाहिँ अनि त्यसलाई एउटा निश्चित समय निश्चित अवधिको लागि चाहिँ निश्चित ठाउँ निश्चित समयको लागि चाहिँ हामीले राख्न खोजेको हो। र त्यो पछि चाहिँ अब जो कोही पनि स्वस्थ छ भन्ने कुरा आउँछ र उहाँले दैनिक जीवनयापन गर्न सक्नुहुन्छ अथवा जहाँ पनि बस्न सक्नुहुन्छ। तर एउटा कुनै भाइरस चाहिँ अब हप्तौँसम्म रहने अथवा यति दूर यहाँबाट पर पर गएर हावाबाट उड्दै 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 गएर त्यसरी चाहिँ अरूलाई सार्ने त्यो भन्ने खालकोहरू चाहिँ केही पनि होइन, अथवा उनीहरूले छोएको सरसामानदेखि लिएर सबै कुराहरूमा भाइरस आउने भन्ने होइन। किन भन्दाखेरि अब भाइरस पनि एउटा बच्नको लागि एउटा आधार चाहिन्छ र यो बाहिर यसो खुल्ला रूपमा त्यो पनि घाममा बच्ने भन्ने सम्भावना चाहिँ धेरै नै कम हुन्छ यदि अरू भाइरसको हामीले तुलना गरेर हेर्ने हो भने। त्यो कारणले गर्दाखेरि त्यसमा अब धेरै कुराहरू सोच्नुपर्ने हुँदैन। अब यति मात्र हो कि त्यो व्यवस्थित चाहिँ हुनु पर्यो र पक्कै पनि त्यसको लागि तयारी गरिसकेका छ।
हजुर
र फेरि पनि मैले भने त्यो राख्दैमा कतै बस्दैमा सरिहाल्ने अवस्था चाहिँ होइन, त्यसमा खास आत्तिनु पर्ने अथवा वैज्ञानिक आधार म देख्दिनँ, यति चाहिँ म भन्न सक्छु।
हजुर, आम नागरिकले आफैबाट पनि कसरी अलर्ट रहन सक्छन् त कोरोना भाइरस सङ्क्रमण नहोस् भन्नको लागि चाहिँ?
अब यस्तो छ, अब सबभन्दा पहिलो कुरो चाहिँ नेपालमा कोरोना भाइरस एउटामा देखियो, सुरुवातीमा देखियो, उपचार गरेर घर गइसक्यो, उसको त्यसपछि नेगेटिभ पनि आइसक्यो र मैले पछिल्लो समय उसँग व्यक्तिगत रूपमा छलफल पनि गरेको थिएँ, जहाँ चाहिँ उहाँको घरदेखि लगायत अरू कोही व्यक्तिहरूलाई त्यस्तो भएको छैन भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि त्यस्तो आत्तिनु पर्दैन। तर अब कस्तो बेलामा चाहिँ बढी चनाखो हुनुपर्छ, अफकोर्स अब यो यसै पनि सतर्कता त सचेतना अपनाउनुपर्छ, मैले नाइ भनिनँ, तर पनि कति बेला चाहिँ बढी चाहिँ अलिक महत्त्वपूर्ण हुँदो रहेछ भन्दाखेरि जस्तै उदाहरणको लागि कुनै ठाउँमा फैल्यो, फर इक्जाम्पल सिन्धुपाल्चोकमा फ्लू फैल्यो, अब त्यहाँको व्यक्तिले कसैलाई त्यो रुगाखोकी जस्तो लाग्यो भने त उसले त सम्पर्क गर्नैपर्छ, अथवा हुम्ला जुम्लाको कुराहरू आउला, त्यस्तो परिस्थिति अवस्था निश्चित ठाउँमा भयो भने हो। तर नेपालमा चाहिँ एउटा बाहेक त्यो पनि सुरुवाती समयमा चाहिँ उहाँको उपचार गरेर निको भइसकेको अवस्थामा चाहिँ अहिले तत्काल त्यसरी चाहिँ कोही पनि डराउनु पर्ने आत्तिनु पर्ने पटक्कै देखिँदैन। अब जो आउँदैछन् उताबाट उहाँहरूले चाहिँ बरु व्यक्तिगत रूपमा नै अलिकति छुट्टै बसेर, जसरी फ्लूमा हामीले फ्लूमा पनि यही भन्छौँ कि तपाईँ सङ्क्रमित छ भने घरमा अलग्गै बस्नुहोस् केही दिनसम्म, 8-10 दिनसम्म भन्छौँ, युएसको चाहिँ 14 दिन छ अहिलेसम्म, 14 दिनसम्म तपाईँ अलग्गै बस्नुहोस् र तपाईँले केही लक्षणहरू देखेन भने अब आत्तिनु पर्दैन र त्यसपछि तपाईँ नियमित दैनिक कार्य गर्न सक्नुहुन्छ भनेर भन्छौँ। अब त्यो चाहिँ उहाँले गर्न सक्छ। अब यो कसैले मैले यहाँले उहाँले भनेर होइन कि यो वैज्ञानिक आधारमा आधारित कुराहरू हामी बोलिरहेछौँ।
हजुर, कोरोना भाइरसको आशंकामा चाहिँ शुक्रराज ट्रपिकल अस्पतालमा चाहिँ कतिजना व्यक्तिहरू चाहिँ परीक्षणका लागि आउनुभएको छ, केही तथ्याङ्क छ यसमा?
यसलाई फरक फरक तरिकाले हेर्ने गरेको छु। कोही चाहिँ पक्कै अवश्य पनि चिनबाट फर्केर आएकोहरू आफ्नो के छ भन्ने कुरा हेर्न चाहनुहुन्छ, त्यो स्वाभाविकै हो। अर्को चाहिँ काठमाडौँमै छ, कहीँ गएको छैन, तर सुन्दा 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 कोरोना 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 भन्ने सुन्दा सुन्दा चाहिँ अब आत्तिएर रुगाखोकी लाग्ने बित्तिकै कतै यो हो कि भनेर आउने गरेका दोस्रो पक्ष देख्छु। तेस्रो पक्ष चाहिँ म विदेश जानु पऱ्यो, मलाई कोरोना टेस्ट गरिदियो, तेस्रो। यो तिनवटा समूह चाहिँ मैले अहिले देख्ने गरेको छु। यो तिनवटाको चाहिँ सोच अलिक फरक फरक नै देख्छु होइन। विदेश जानको लागि त भिसा पाए हुन्थ्यो, एप्लाई गर्दा एक्सेप्ट गरिदियो भए हुन्थ्यो भन्ने देख्छु। अनि यहीँ स्थानीय जो शङ्का गरे उनीहरूमा चाहिँ छ कि छैन टेस्ट गरिदिए भए हुन्थ्यो भन्ने हुन्छ भने उता चिनबाट फर्केर आएको अधिकांशमा चाहिँ एउटै अलिक चिन्ता बढी देख्छु। उहाँहरू चाहिँ म घर कसरी जाने नजाने अलिकति चिन्ता बढी भए देख्छु र गरिदिएको भए सायद टेस्ट भए पनि नभए पनि गर्दै भए अलिकति ढुक्क हुन्थ्यो कि भन्ने खालकोहरू छन्। यसरी चाहिँ तिन प्रकारको फरक फरक परिस्थितिका अथवा त्यो सोचका मैले चाहिँ त्यसलाई भाग गर्ने बेला मैले त्यसरी हेर्ने गरेको छु। तर पनि अब तिनैजनाको एउटै के हुन्छ भन्दाखेरि त्यो टेस्ट गरेर हेर्न पाए नेगेटिभ भए ढुक्क हुन पाइन्थ्यो भन्ने हो दुईटाको भने।
हजुर
अब विदेश जानेकोहरूलाई त खासै त्यस्तो चिन्ता त देख्दिनँ म, तर मलाई कतै जानलाई रोक्ने हो कि भनेर त्यसै त्यो खालको चिन्ता ल्याएको चाहिँ देख्छु मैले।
हजुर, चीनमा अध्ययनरत नेपाली विद्यार्थीहरूको उद्धारमा ढिलाइ गरिरहँदा यता नेपाल सरकारमा पनि प्रश्न उठिरहेको छ किन ढिलाइ भयो भन्नेमा। तपाईँलाई चाहिँ के लाग्छ, चीनमा जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई सङ्क्रमण भएकै भन्न त सकिँदैन होइन, उहाँहरूलाई चाहिँ नेपाल ल्याउँदा चाहिँ अलि अझ सहज हुन्छ अथवा उहाँहरूलाई चाहिँ उहीँ राख्दा चाहिँ उचित देख्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ यसमा?
म यहाँ यसलाई कसरी जोड्छु भन्दा मानिस मानसिक त्रासमा छ। यो जुन मैले अलिक कहिलेकाहीँ फोबियासँग जोड्छु, यो कोरोना फोबिया भन्थेँ मैले बेला बखतमा भन्ने गर्छु। यो कस्तो रहेछ भन्दाखेरि चाहिँ रोगभन्दा पनि अझ खतरनाक मान्छु मैले। कसरी भन्दा तपाईँलाई एउटा टाइफाइडको रोगको औषधि छ दियो, अथवा नभए पनि तपाईँलाई उपचार गर्छ, उपचारमा केही औषधि चलाउँछ, हेऱ्यो केही समय। तर यो जुन जब फोबिया आउँछ, डर, हरेक नाम सुन्दा डराउँछ, त्यो चाहिँ मनबाट निकाल्न त्यो जस्तो गाह्रो काम केही छैन। मैले मेरो आफ्नो काम गर्ने अवधि सायद 17-18 वर्ष म टेकुमा काम गरेँ होला। मलाई जहाँसम्म लाग्छ मै एउटा एकदमै पुरानो कर्मचारी मध्येमा म हो जस्तो लाग्छ।
हेर्दाखेरि चाहिँ विभिन्न स्वाइन फ्लूको फोबिया भयो, त्यसपछि सिरिन्ज फोबियाको कुरा छ, केही महिना अगाडि जसलाई पनि सिरिन्जले घोच्यो भनेर आउने, डेङ्गुको फोबिया जसमा चाहिँ लामखुट्टे वरिपरि घुमेर छोयो कि मलाई त डेङ्गु लाग्यो, म त आइसियुमा भर्ना भएर आएको, 104 105 ज्वरो आइदिने, यो जुन एउटा फोबियाहरू छ त्यो चाहिँ सबैभन्दा गाह्रो देख्छु है मैले। र त्यस्तै मैले रेबिजको पनि कुरा गर्नुपर्छ। रेबिजमा पनि कतै मलाई रेबिज लाग्छ है भनेर थुप्रो मान्छेहरू अलिकति मनस्थिति नै अलिकति त्यस्तो अप्ठ्यारो उसमा आएको हो। यो सबैभन्दा गाह्रो काम हो। र अहिले मैले धेरैलाई त्यही कुरा फेरि अब स्वाइन फ्लू, सिरिन्ज फोबियादेखि लिएर डेङ्गु फोबिया जति पनि मैले काम गरेँ त्यो सबै यो जुन मेरो यो अनुभवहरू छ अहिले मैले यतातिर पनि युज गर्ने गरेको छु, प्रयोग गर्ने गरेको छु। अब अहिले पनि मलाई हो होइन होइन भने कसरी किन भन्ने प्रश्नहरू चाहिँ तेर्स्याको तेर्सै हुन्छन्। कहिलेकाहीँ उस्तै पऱ्यो एक घन्टासम्म पनि म परामर्शमा व्यस्त हुन्छु एउटा बिरामीसँग है। र मैले देखेको चाहिँ अब सामान्यभन्दा अलिक पढे लेखेकोहरूलाई काउन्सिलिङ गर्न मलाई अझ गाह्रो छ, किन भन्दा उसलाई धेरै कुराहरू अपडेट हुन्छ, त्यस्तो खालको छ। अब म चिनकोसँग जोड्न गएँ, अब यही कुरालाई मैले चिनसँग जोडेँ। अब ल्याउनु ठिक हो कि होइन भन्ने कुरा एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ संसारभरिको मिडियाले चाहिँ त्यहाँ यति हजार फैलियो उति हजार फैलियो, उहाँहरूलाई नलागोस्, तर त्यो जुन मन छ नि, त्यो मनभित्रको त्रास त्यो हटाउनलाई साह्रै गाह्रो पर्छ, त्यो एकदम पीडादायी हुन्छ जस्तो लाग्छ मलाई। बरु आएर उपचार गर्नु अर्कै कुरा अथवा भर्ना गर्दै सकियो, तर त्यो मनभित्र त्रासै त्रासले गर्दाखेरि चाहिँ विभिन्न स्ट्रेसले गर्दाखेरि नै त्यो व्यक्ति बिरामी नभए पनि बिरामी हुन सुरु हुन्छ। किन भन्दाखेरि त्यो यति धेरै छ। अब यो हाम्रो राष्ट्रिय मिडियामा त कुरै छोड्दै, किनभने राष्ट्रिय मिडिया त अन्तर्राष्ट्रिय मिडियालाई नै सावर गर्ने, अब त्यो अन्तर्राष्ट्रिय मिडियामा यसरी चाहिँ आएको छ कि मानौ कि यो रोग लाग्ने बित्तिकै मर्छ, त्यो त्यताको मात्र पक्ष होइन, मैले यताको पनि पक्ष हेरेँ, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू होला, उहाँहरू कुन मनस्थितिमा बसिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दाखेरि चाहिँ यदि उहाँहरूलाई यहाँ ल्याएर क्वारेन्टाइन, किनभने उनीहरू सङ्क्रमित होइन, फेरि पनि चाइनाले जानै दिँदैन सङ्क्रमित भएको अवस्थामा, उहाँहरूलाई लिएर त्यो एक्सपोजर भएको ठाउँ भएको नाताले मात्र त्यो ठाउँमा निश्चित समय निश्चित स्थानमा लगेर राख्नु खोजेको हो। र त्यो पनि अब मेरो विचारमा कडा नियम पालना गर्नुपर्छ भन्ने शर्तहरू विभिन्न सुन्छु मैले, सायद त्यो पालना गर्छ नै होला। त्यो यहाँ ल्याउँदाखेरि जति त्यो झन् आत्तिएर जुन हुनुपर्ने जुन समस्या स्वास्थ्य समस्या छ त्यो दुवै पक्ष है, यता बुवा आमा दाजुभाइ दिदीबहिनी र यता दुवैको त्यो चाहिँ धेरै हदसम्ममा कम हुन्छ भन्ने मलाई लाग्यो। त्यही कारणले चाहिँ म त पहिलेदेखि नै भन्ने गरेको के भन्दाखेरि उनीहरूलाई ल्याएर कुनै ठाउँमा राख्छ भने सायद त्यसबाट सहनुपर्ने अथवा डराउनु पर्ने आवश्यकता म कतै पनि देख्दिनँ। एउटा अब किन भन्दाखेरि यो लजिकल कुरा हो। तपाईँ हामीलाई यतिकै त्यसो भन्दा चिनबाट हावा उडेर आयो यहाँ कोरोना आयो पनि त भन्ने नि त हुन्थ्यो नि, त्यो त खै कसैले केही भन्दैन। रहेछ प्रत्यक्ष सम्पर्क कहीँ जाँदा के जाँदा बस्दा कसैले खोक्दा होइन, खोकेर ड्रपलेट भन्छ छिताहरू कतै पऱ्यो, उसले हातले समात्यो, नाक मुख आँखामा कतै छोयो, इन्फ्लुएन्जाको जसरी हामीले सर्ने जुन तरिकाहरू हामीले भन्ने गर्थ्यौँ त्यो नै अहिले सबैभन्दा बढी चर्चामा आएको त्यही नै हो। भनेपछि त्यसरी सर्छ भने फ्लू पनि त एउटा त्यो त यसै पनि घुमिरहेको छ होइन। र हामीले सधैँ हरेक वर्ष हरेक सिजनमा चाहिँ फ्लूबाट कसरी बच्ने भन्ने कुरा त हामी भनिरहेको नै छौँ भने यो त एउटा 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 सीमित अवधिको लागि नै हो। भनेपछि यसबाट चाहिँ डराउनु पर्ने आत्तिनु पर्ने र कुनै त्यस्तो चाहिँ मैले लजिक म देख्दिनँ भन्न खोजेको हो।
हजुर, भनेपछि जति पनि कोरोना भाइरसको सङ्क्रमणलाई लिएर आम नागरिकहरू आत्तिरहनु भएको छ त्यतिसम्म आत्तिनुपर्ने अवस्था अझै सिर्जना भएको छैन।
अवश्य पनि छैन। म यति भन्दै गर्दाखेरि सजग र सतर्क, किन भन्दा यो मैले मात्र होइन, डब्लुएचओले विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ, जहाँ चाहिँ अब हेल्थ सिस्टम अलिकति कमजोर छ त्यहाँ चाहिँ अलिकति खतरा हुनसक्छ। त्यो किन, त्यो मात्र किन, फ्लूको पनि त त्यही नै हो, सिस्टम खराब छ भने त त्यहाँ पनि गाह्रो हुन्छ होइन। कुनै पनि रोग त्यो हेल्थ सिस्टम खराब छ भने सन् 2010मा जुन एउटा हैजाको जुन समस्या आयो हाइटीमा, सबैलाई जगजाहेर छ, सबै ढलदेखि लिएर सबै भूकम्पले खतम पारेर हैजा फैलिएको कारण त्यही नै हो।
हजुर।
त्यो किन भन्दा नेपालबाट या अरू देशहरूबाट गएर त सधैँ गइरहेको ठाउँ न हो, तर किन त्यस्तो भन्दा मुख्य कारण त्यो भनेको मतलब चाहिँ हाम्रो उहाँहरूको भनाइ पनि सुन्दाखेरि चाहिँ अब जहाँ अलिकति व्यवस्था कमजोर हुन्छ त्यो चाहिँ हामीले गर्नुपर्छ। पक्कै पनि हाम्रो स्रोत साधन चिनसँग दाजेर हुँदैन, उसले 10 दिनमा अस्पताल बनाएर हामी त्यता नलागौँ, अमेरिकाले भोलि 5 दिनमा बनाउला या बेलायतले बनाउला, हामी त्यता त्यसरी नदाजिकन हामीले हाम्रो स्रोत साधन र हाम्रो बुद्धि विवेकले भ्याएसम्म। कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले गरेको काम दक्षिण एसियाली देशहरूले पनि फलो गर्न सक्छ। हामी किन उदाहरण नबने? मैले हेर्ने तरिका चाहिँ हामी विश्वको लागि किन उदाहरण नहुने? हाम्रो तरिकाले गरौँ, सायद नयाँ नयाँ कुराहरू, किन अरूको मात्र कुरा सुन्ने, यस्तो गरौँ उस्तो गरौँ भन्दा पनि हामीले अलिकति निहालेर अध्ययन गरेर यो तरिकाले हामीले गऱ्यो भने अझ यो सायद अहिलेसम्म थाहा भएको भन्दा पनि अझ बेटर हामीले गर्न सक्छ कि किन त्यस्तो नगर्ने? यो चाहिँ मेरो तरिका चाहिँ त्यही हो र व्यक्तिगत रूपमा म यो सधैँ भन्ने गर्छु।
हजुर, समय दिनुभयो, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम टुडे विशेष आजको लागि सकिएको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।